पवित्र शास्त्र मान्छेहरूको दिमागले, मानिसहरूको सोचले, मानिसहरूको विचारले, उनीहरूको इन्टेलेक्चुअलले, उनीहरूको अनुभवले लेखेको पुस्तक होइन। पवित्र शास्त्र परमेश्वरबाट उत्पन्न भएको पुस्तक हो। दोस्रो तिमोथी 3:16 मा छ, परमेश्वरद्वारा प्रेरणा भएको भन्ने शब्द तपाईँले ग्रिकमा पाउनुहुन्न। सबैभन्दा पहिला ग्रिक बाइबलबाट हामी हेर्नेछौँ र यसमा के लेखेको छ र यसको वास्तविक अर्थ चाहिँ ग्रिक भाषाबाट नेपालीमा उल्था गर्दाखेरि के हुनेछ। दोस्रो तिमोथी 3:16 मा यसै लेखेको छ, म ए पार्टलाई मात्रै पढ्नेछु। पासा ग्राफे थियोन्युस्टोस। पासा ग्राफे थियोन्युटोसको अर्थ चाहिँ all scripture is God's breath. र यसलाई नेपालीमा उल्था गर्दाखेरि चाहिँ सबै पवित्र शास्त्र परमेश्वरको सासद्वारा उत्पन्न भएको, सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको आत्माद्वारा लेखिएको हो। पवित्र आत्मा यसको लेखक हुनुहुन्छ। मानिसहरूले हो, परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुभयो लेख्नको लागि, तर वचनको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, मानिस होइन। र यसले चाहिँ यो जनाउँछ कि सम्पूर्ण पवित्र शास्त्र बाइबल जुन चाहिँ हाम्रो हातमा छ, यो चाहिँ परमेश्वरद्वारा उत्पन्न भएको उहाँको वचन हो। त्यसै कारणले गर्दाखेरि यो चाहिँ मानिसले लेखेको साधारण पुस्तक होइन, यो चाहिँ मानिसको विचारले लेखेको पुस्तक होइन, यो चाहिँ कुनै कुनै वचन मात्रै परमेश्वरबाट आएको र अरू चाहिँ मानिसले लेखेको होइन। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको वचन हो र परमेश्वरबाट उत्पन्न भएको।